हेलो साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म माइती घर आएको छु साथीहरू, अनि यहाँ खेतमा जान लागेको। हाम्रो मम्मी चाहिँ यहाँ के के बोकेर हिँड्नु भएको, के बोक्नु भएको मम्मी?
मल किरा बिउ गोड्न हिँडेको साथीहरू।
पिर्का मल बोक्नु भएको। मैले छाता बोकिरहेको छु, घाम लाग्छ कि पानी आउँछ थाहा छैन भनेर। अनि धानको बिउमा चाहिँ यति धेरै झार आएको छ अरे साथीहरू, त्यही भएर धानको बिउ गोड्न हिँडिरहेको छौँ हामी। बाटोमा जाँदैछौँ अहिले। अनि यसो भिडियो बनाउँदै हिँडौँ भनेर म चाहिँ भिडियो खिच्न लागिरहेको छु। रुगा लागिरहेको छ मलाई नै हल्का, स्वरै कस्तो भइरहेको, त्यही भएर मम्मीलाई पनि रुगा खोकी लागिरहेको छ। अहिले चाहिँ यो मौसमै बिरामी हुने मौसम छ, जसलाई नै रुगा खोकी लाग्यो भनेर सुनिरहन्छ साथीहरू। यस्तो छ, अब हेर्दै जाउँ हामी आज के के गर्छौँ, तपाईँहरूलाई देखाउँछौँ, हेरेर साथ दिनु होला। हेलो साथीहरू, हामी हिँड्दैछौँ, यहाँनिर आइपुग्यौँ, जाँदैछौँ खेतमा। यहाँ मम्मी अघि अघि हिँड्दै हुनुहुन्छ। यस्तो बनाएको यहाँ बाटो चाहिँ, म चाहिँ यो बाटोतिर नआएको यहाँ 4-5 वर्ष भएछ भनेर हेर्दैछु। यहाँ घारी भएछ पुरै बारी, अर्कै देख्छु म, अनौठो देखिरहेको छु। पहिला धान रोप्न हिँड्ने खेत हो यो हाम्रो गाउँतिर, धेरै वर्षमा आउँदैछु अहिले। घरबाट नजिकै छ खेत, तर खेततिर आउने चाहिँ खासै समय मिल्दैन, त्यही भएर यसपालिको धानको बिउ यस्तो छ साथीहरू। यतातिर पोहोर पोहोर यतिखेर असारमा धान रोपिसकिन्थ्यो। आज चाहिँ असारको म 12 गते चाहिँ मैले यो भिडियो खिचिरहेको छु साथीहरू। असारको 12 गते। पहिला पहिला चाहिँ धान सबै रोपिसकिन्थ्यो असारको 12 गतेसम्म, तर अहिले चाहिँ छैन, यस्तो छ हालत। ओ ल, हामी चाहिँ यहाँनिर धानको बिउ गोड्न आएको ठाउँमा आइपुग्यौँ। यस्तो छ ल यहाँ खेतमा धानको बिउ। के हो यस्तो धानको बिउ यसपालिको लौ न नि। यहाँनिर चाहिँ हिजो मम्मीले आएर यसरी गोडेर जानुभएको रहेछ है। यति चाहिँ मसिनो छ धानको बिउ पनि। एक्लै धानको बिउ है मम्मी यो?
धेरै ठुलो हुने बिउ त होइन,
त यतातिर त छैन त फेरि छेउतिर त पुरै।
बिउै छैन त्यो।
ए दुई ट्याङ्सी सिधा हो?
त्यो दुईजना कम गरेर त हिजो यसमा त्यो आयो।
ए भित्रको बाँकी रहेछ। पल्लो नि हो हाम्रो?
हो,
यही एक्लै धानै हो कि अर्को?
यो त
ए त्यो चाहिँ अहिले नउखाल्ने भने
त्यो धेरै झार छैन, पछि झारै छ नि, कहिले
त्यसमा नि उता त अलिअलि त रहेछ, के साध्य हुन्थ्यो र। ल साथीहरू, यहाँबाट चाहिँ खेत सबै खनेर ठिक पारे यतातिर। अनि यो जुन मकै देख्न सक्नुहुन्छ तपाईँले, यो पहिला खेतै हो यो पनि, तर अहिले चाहिँ मान्छेहरूले पानीको समस्या यताउता भएर मान्छे नआउनु भएर जम्मै मकै बारी बनाएछन् खेतलाई पनि, खेतको रोप्न छोडिसकेको अहिले। अनि यतातिर छ हाम्रो चाहिँ खेत अलिक तल छ, यहाँनिर तल छ खेत, देखेको छैन यहाँबाट चाहिँ। तल बारी यो डाँडाभन्दा मुनि छ हाम्रो आफ्नो खेत चाहिँ। यहाँनिर पनि हाम्रै खेत हो यो पनि, यता नि हामीले रोप्ने हो धान। यहाँनिर अलिक तल छ अर्को खेत चाहिँ। अनि रोड चाहिँ तल हाम्रो पिच भइसकेको छ साथीहरू, तल गाउँसम्म पिच भएको छ। ल अब म चाहिँ खेतमा आइसकेँ, मम्मी यहाँनिर गोड्न सुरु गरिसक्नुभयो। अब म पनि यसो धानको बिउ गोड्छु, अनि तपाईँहरूलाई अहिले के के गर्छु भनेर म देखाउँछु। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर झार उखालेछौँ। आधी पनि भएको छैन, 3 भागमा 4 भागमा एक भाग चाहिँ सक्यो होला। यहाँनिर मम्मी यता हुनुहुन्छ। यस्तो छ झार, हेर्नु होला। उखाल्दा उखाल्दा हैरान, यत्रो धेरै झार उखाल्नुपर्छ, यति धेरै, यस्तो त कति हो कति उखाल्दैछौँ। अब कतिखेर हुन्छ उखाल्ने सकाउने, उखालिसकेर जान्छौँ हामी। यस्तो छ झार, हेर्नु होला साथीहरू, पुरै मसिनो झार छ, सामा छ त्यस्तै। धानको बिउ पनि उमै आएको छैन, सबै भुइँमै छ। अब यो रोपिसक्ने धान हो, पोहोर पोहोर भए यतिखेर असारमा रोपिसक्ने त। यहाँ त कस्तो मसिनो धान दिएर छ मम्मी, हेर्नु त, आमामा यस्तो झारी।
हो त्यस्तो पटपटे भित्रभित्र त तल्लामा त अलिअलि थिएन।
यो सबै उखाल्नु त कहिले,
सबै माथि माथि चोटिदिने हो।
म फेरि जान्दै जाँदिनँ त्यो माथि माथि उ गर्न, पुरै निकाल्नुपर्छ। अनि यो सामान छ भनेपछि यो असार अन्तिमसम्म भयो भने त यो रोपेन भने त धानको बिउ पनि हुन्छ, बिउ पनि।
बिउ पनि अब भोलि एक महिना हुन्छ यो बिउ, बिउ फुल्छ।
हेलो साथीहरू, हामी गोड्दैछौँ अझै पनि धानको बिउ। ढलो ढलो छाता ढलो,
छाता कता ढली ढली म त ढली मन लाग्यो।
घाम लागेर अघिसम्म त घाम थिएन, अलिक गर्मी भए पनि शीतल शीतल भइरहेको थियो। अहिले त घाम लागेर वा कस्तो मिठो हावा चल्यो, वा चलिराख्दियो भने त छाता नअडेर हुन्थ्यो घाम भए पनि। अझै कति धेरै बाँकी छ साथीहरू।
साथै लाग्छ क्या।
लग लग छाता, मम्मी छाता अटाउनु लाग्नु भएछ। मम्मी चाहिँ त्यो झार उखाल्दै हुनुहुन्छ। त्यतिसम्म चाहिँ गोडिसक्यो, त्योभन्दा उता सकायौँ। त्यो पिर्का राखेसम्म गोडिसकेँ मैले। अनि यति बाँकी छ अब यसमा, यति बाँकी छ यो ड्याङको। यतापट्टिको यो दुई ड्याङ चाहिँ हिजो मम्मीले आएर एक्लै गोडेर जानुभएको भन्दै हुनुहुन्थ्यो, हिजो बेलुका दिउँसो सिध्याउनु भएछ। अनि यता पनि बाँकी छ साथीहरू। यो चाहिँ लोकल धानको बिउ हो। यस्तो छ धानको हालत, रोप्ने कहिले हो थाहा छैन। यो झारहरू नै उखालेर जाने भनेको। अब हेरौँ कहिले सकाउन सकिन्छ। हामी चाहिँ 11 बजीबाट सुरु गरेको थियौँ होला, 12:30 भइसक्यो, 1.5 घन्टा भइसक्यो। दुईजनाले 1.5 घन्टामा जम्मा यति उखाल्यौँ भनेपछि कति झार होला तपाईँहरूले यसो गेस गर्नु। अब फेरि म पनि उखाल्न लागेँ साथीहरू। ल साथीहरू, हामीले चाहिँ फाइनल्ली 2 घन्टा लाएर यति ड्याङको सकायौँ। यतातिर नि यसो अलिअलि हात लाऊँ भनेर यहाँनिर मम्मी झार उखाल्दै हुनुहुन्छ। यता यो 3 ड्याङको छ, 3 ड्याङ एक ड्याङको यसो अलिअलि उखालिसक्यौँ, अब 2 ड्याङ बाँकी छ। 1:15 भइसकेको छ अहिले चाहिँ। घाम लागेर यति धेरै घाम छ, पसिना आइरहेको छ। यस्तो छ साथीहरू यहाँनिरको आजको दिन।
असारमा पानी पर्दैन, रोपाइँ गर्न पाइँदैन।
असारको दिन हो, असारको दिनै यस्तो छ। मौसम पुरा सफा छ, सबैतिर उदाङ्गो छ, घाम लागेको छ मस्तीसँग। पिच कहाँसम्म तलसम्मै गरे हो मम्मी?
टहलेछ।
कस्तो राम्रो भएछ यता हाम्रो घर अगाडितिर मात्रै पिच थियो, अहिले त तल्लोसम्म पिच भएछ। यो चाहिँ पारीको स्कुल छ साथीहरू, यहाँनिर अलिअलि देखिन्छ भिडियोमा, जङ्गलको बिचमा भएर धेरै त देखिएको छैन। यो सर्व माध्यमिक विद्यालय हो। यहाँ चाहिँ चाइनाले बनाएको स्कुल छ, खतरा खालको स्कुल छ। मैले पुरानो भिडियोतिर कतै कतै तिजतिरको भिडियोमा नि हालेको थिएँ हाल्न त। यस्तो छ साथीहरू, हाम्रो दिन चाहिँ यस्तो भइरहेछ आज, पसिना आएर घाममा। अब एकछिन उखालेपछि अनि अब लगभग आधी घन्टामा सिद्धिएला,
आधी घन्टा सिद्धिन्छ, आधी घन्टा पनि लाग्दैन।
त्यो सिद्ध्याएर अनि घर जाने हो। खै फट्याङ्ग्राहरू कहाँ कहाँ गयो? कति धेरै फट्याङ्ग्रा छ यहाँ। झार उखाल्न खोज्दा चाहिँ फट्याङ्ग्रा उफ्रेर भाग्छ साथीहरू। बादल आकाशको बादल बादल जुन पर्छ, नजर भागे उस्तै हो साथी, कुन पर्छ कुन पर्छ। रोदीको मादल आकाशको बादल बादलमा जुन।
यसपालि त्यसपालि तिमीहरूको प्रथम पनि होला है।
हजुर साथीहरू, हामीले फाइनली धानको बिउ गोडी सकायौँ। अनि मम्मी चाहिँ यहाँनिर मल अलिअलि हालिदियो भने बिउ अलि आउँछ कि भनेर मल हाल्दै हुनुहुन्छ। यता चाहिँ यसो अलिअलि गोडे जस्तो मात्र गऱ्यौँ। यो चाहिँ लोकल धानको बिउ हो, यता चाहिँ एक्लै धानको बिउ हो। यो चाहिँ सिङ्गल सिङ्गल रोप्नुपर्ने भएको भएर अलि मसिनो छ, अलि ठुलो हुन्छ कि भनेर सबै गोडिसक्यौँ। घाम छ मस्त, अब सबै सिद्ध्यायौँ लगभग 2.5 घन्टामा सकायौँ दुईजना भएर। त्यही भएर अब चाहिँ हामी यही एकछिनपछि घर जान्छौँ। हेलो हेलो साथीहरू, हामी चाहिँ खेतको काम सकाएर घर आउँदैछौँ, बाटोमा आइपुग्यौँ। मम्मी के छ तपाईँको हालखबर?
हजुर ठिक छ नि, घाम भइछ, खोकी लागिछ।
गर्मी छ साथीहरू एकदम धेरै यहाँनिर। अनि हिँड्दैछौँ हामी अब। छोरीले खोला पानी भन्थे, खोला पानी आइपुग्यौँ, घर पुग्न आँट्यौँ।
हिँड्दैछौँ, पाइला मेट्दैछौँ।
अब चाहिँ यस्तै छ आजको भिडियो, यस्तै भयो साथीहरू, हेरेर साथ दिनु होला। फेरि फेरि नयाँ भिडियोमा छिटै भेटौँला। अहिले चाहिँ यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.